हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ गायक भन्दा नि नगायकहरू चाहिँ जाने रहेछ क्या। नगायक भन्नाले यो राजनीति दलका नेताहरू। त्यसपछि त्यहाँनिर चाहिँ गीत के गाउनु पर्ने भन्दाखेरि राइजुमा झुमा क्यामच क्या किन्छ हो राइजुमा, यो गीत गाउनु पर्ने। अनि त्यसपछि त्यो गीत गाउने बेला चाहिँ फर्स्टमा प्रचण्डजी पर्नुभयो क्या। अनि प्रचण्डजीले भन्नुभयो, यसले मिल्दैन, हेलो हेलो हेलो। अनि प्रचण्डजीको पालो आएछ। प्रचण्डजीको पालो आउँदाखेरि प्रचण्डजीले भन्नुभयो, मुनि राइजुमा झुमा राइजुमा साह्रै झुमा, यो झुमाले अलिकति घुमाइरहेको छ मलाई, निश्चित रूपमा राइजुमा झुमा झुमा क्यामच क्याकी छौ राइजुमा च्याट भएन जानुहोस् तपाईँ भनेर उसलाई पठाइदिए। त्यसपछि बाबुराम भट्टराईको पालो। अनि बाबुराम भट्टराईले भन्नुभयो, वास्तवमा राइजुमा राइजुमा राइजुमा। अब उहाँ पनि उहाँ जस्तै थियो नि, एउटै ड्याङको मुला। त्यसपछि उहाँले हिसिला म्यामलाई सोध्नुभएछ क्या, यसी राइजुमा बेसी के हो? हिसिला म्यामले भन्नुभएछ, मलाई के थाहा त, तेरै राइजुमालाई गएर सोध्न त्यहाँ। अब गाउन त पर्यो, राइजुमा झुमा झुमा राइजुमा झुमा झुमा क्यामच क्याकी छ राइजुमा, भएन जानुहोस् भनेर उसलाई पनि आउट गरिदियो। त्यसपछि सुशील बाको पालो आयो। बिचरा मरेर स्वर्ग गइसक्यो, हामी नर्कमा छौँ, तैपनि एकपल्ट कुरा चाहिँ गर्नै पर्यो क्या। त्यसपछि सुशील बाले भने, जय जुमा जय जुमा जय जुमा। अनि के भने के बा अलि राम्रोसँग गाउन, जनताले बुझिरहेको छैनन्। त्यो जो बाउ जय जुमा के जय जुमा जुमा जय जुमा, अलि राम्रोसँग गाउन बा, के गाएको यस्तो भन्दाखेरि फेरि त्यो कन्टिन्यू जय जुमा जुमा जय जुमा जुमा झुमाको झुमा केही भन्ने होइन बुढा, या जय जुमा या के भने के भने भने त उताबाट शेरबहादुर देउबा चाहिँ कुद्दै लाएर चोलाई चोर राइजुमा सुमा क्या छ राइजुमा झुमा क्या क्या छ तेरा बाजेलाई राइजुमा राई भनेको जज फेन्ट, अडिसन राउन्ड नि क्यान्सल।